यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रतिनिधि सभा विघटन विरुद्ध 29वटा रिट दर्ता, देउबालाई प्रधानमन्त्री बनाउन मात्र 26वटा रिट। देउबालाई प्रधानमन्त्री बनाएर संसद पुनर्स्थापना माग्दै एमाले सहितका 146 सांसद सर्वोच्चमा। पछिल्लो 24 घण्टामा 7425 जनामा कोरोना संक्रमण पुष्टि, थप 185 जनाको मृत्यु। एकाएक साँझपख भयो खतरनाक झडप, एक सशस्त्र प्रहरीको टाउको फुट्यो। आजदेखि निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 1 वर्ष कैद र 5 लाखसम्म जरिवाना तिराइने। भर्खरै आयो यस्तो खबर। एसईई र कक्षा 12 को परीक्षाबारे छिट्टै निर्णय लिन्छौँ, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ। अहंकारी प्रधानमन्त्रीका कारणले पटक पटक अदालत गुहार्नुपर्ने अवस्था आयो, गगन थापा। प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको असंवैधानिक कदम विरुद्ध देशभर पुतला जलाइँदै। अब भने प्रधानमन्त्री ओलीको पद खुस्किने पक्का, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै। र साँझपख प्रधानमन्त्री ओलीको यति ठुलो घोषणा नेपाली राजनीतिमा खैलाबैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 7220 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 19,846 PCR परीक्षणमा 7220 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,20,461 पुगेको छ। त्यस्तै 7135 जना पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या नेपालमा हालसम्म 3,98,483 पुगेको छ। त्यसैगरी नेपालमा सक्रिय संक्रमितको संख्या भने 1,15,447 पुगेको छ। क्वारेन्टाइनमा 924 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आज देशभर गरी थप 185 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म ज्यान गुमाउनेको संख्या 6531 पुगेको छ। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा विपक्षी गठबन्धनले रिट दर्ता गरेको छ। सर्वोच्च अदालतका सञ्चार विज्ञ किशोर पौडेलले रिट दर्ता भएको र अहिले शनाखतको काम भइरहेको बताएका छन्। सोमबार विघटित प्रतिनिधि सभाका 146 जना सांसदहरूले प्रधानमन्त्री पदका दावेदार देउवाको पक्षमा बहुमत रहेको र उनलाई नै प्रधानमन्त्री बनाउनु पर्ने दावीसहित सर्वोच्च अदालतमा रिट पेश गरेका हुन्। आइतबार नै अदालत जाने भनिए पनि कानुनी ढाँचा अनुसार कागजात सहितको विवरण र मस्यौदा तयार पार्न ढिलाइ भएपछि आज सोमबार मात्रै रिट दर्ता भएको हो। उक्त रिटमा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीलाई समर्थन गरेका आधारमा सांसदहरूलाई कारबाही नगरियोस् भन्ने पनि माग गरिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगतमा वैकल्पिक सरकार निर्माणको प्रक्रियामा अवरोध गराएर प्रतिनिधि सभा विघटन गरिएको गठबन्धनको ठहर छ। गठबन्धनले संविधानको धारा 76(5) को सरकार निर्माणका लागि आह्वान भएर प्रतिक्रियासम्म ढङ्गबाट दाबी परिसकेपछि त्यसलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने व्याख्या गरेको छ। संविधानको धारा 76(3) अन्तर्गत नियुक्ति प्रधानमन्त्री ओलीले संविधानको धारा 76(4) बमोजिम 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। तर उनले आफूसँग बहुमत नभएकाले विश्वासको मत लिइराख्न आवश्यक नभएको जनाउँदै पदबाट राजीनामा नदैकन राष्ट्रपतिलाई संविधानको धारा 76(5) अन्तर्गत सरकार निर्माणको प्रक्रिया अगाडि बढाउन सिफारिस गरेका थिए। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले यो वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताएका छन्। एमाले निकट विद्यार्थी संगठन अनेरा सहयोगको सोमबार ज्ञापन पत्र बुझ्ने क्रममा मन्त्री श्रेष्ठले यस्तो जानकारी दिएका हुन्। परीक्षाको लागि विभिन्न विकल्पको बारेमा छलफल भइरहेको उनले जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको सहयोग जत्तोमा गठित समितिले दिएको प्रतिवेदनको आधारमा परीक्षाको मोडालिटी बारेमा निर्णय हुने उनको भनाइ छ। सङ्गठनका अध्यक्ष एन महर सहितको टोलीले मन्त्री श्रेष्ठलाई 13 बुँदे ज्ञापन पत्र बुझाएको थियो। सो क्रममा मन्त्री श्रेष्ठले एसईई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र जानकारी दिने उल्लेख गर्दै भने सबै परीक्षाको विषयमा चाँडै नै निर्णय हुनेछ। सरकारले आर्थिक वर्ष 2078 र 2079 को बजेटमा शिक्षाको बजेट बढ्न सक्ने आकलन गर्दै नयाँ योजना आउन सक्ने उनले उल्लेख गरेका छन्। उनले भने तपाईहरूले शिक्षामा 20% बजेट आवश्यक रहेको उल्लेख गर्नुभएको छ। सरकारले यो विषयमा सोच विचार गरिरहेको छ। मन्त्री श्रेष्ठले अबको शिक्षा गुणस्तरीय र रोजगारमूलक हुनुपर्ने बताएका छन्। ज्ञापन पत्र बुझ्दै श्रेष्ठले सबै विश्वविद्यालयको रोकिएको परीक्षा अनलाइन कक्षा लिए बापतको शुल्क घटाउनु पर्ने, सबै सामुदायिक विद्यालयमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने विषयमा सम्बन्धित निकायसँग छलफल भइरहेको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न भनेको अध्यादेश 2078 को प्रावधान विपरीत कुनै काम गर्न बाधा पुर्याउनेलाई 1 वर्ष कैद र 5 लाखसम्म जरिवाना हुने गरी सजाय हुने जनाएको छ। सोमबार सार्वजनिक जानकारी निकाल्दै प्रशासनले अध्यादेशको मापदण्ड पालना नगर्नेलाई 6 महिनासम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने जनाएको छ। त्यस्तै मास्क नलगाई सार्वजनिक स्थलमा आवजावत गरेमा पटक्कै पछि 100 रुपियाँ, अनावश्यक रूपमा आवजावत गरेको पाइएमा पटक्कै पछि 200 रुपियाँ जरिमाना लाग्ने पनि जनाइएको छ। पछिल्लो समयमा नेपालमा कोरोना सङ्क्रमण र मृत्युदर बढ्दै गएको कारण यस्तो निर्णय गरेको हो। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले संसद पुनर्स्थापना भएरै छाड्ने दावी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट दायर गरेर फर्किने क्रममा नेता थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत गरेको संसद विघटनको निर्णय उल्टाउनेमा आफूहरू ढुक्क रहेको बताएका हुन्। सर्वोच्चले यसअघि आफैले गरेको संसद पुनर्स्थापनाको फैसलामा टेकेर देउवालाई प्रधानमन्त्री नियुक्तिको आदेश गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ, थापाले भनेका छन्। अयोग्य र अहंकारी प्रधानमन्त्री होलान् भन्ने आफूहरूले कल्पना समेत नगरेको भन्दै थापाले पटक पटक संसद पुनर्स्थापनाको माग लिएर आउनु रहर नभएको बाध्यता उनको भनाइ छ। जति बेला हामीले यो संविधान बनायौँ, यस्तो संविधान विरोधी गैर जिम्मेवारी अयोग्य र अहंकारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पना नै थिएन। यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा संविधानको धारा लेख्दै गर्दा अनुमान नै नलगाएको कुरा हो, थापाले भने। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भएपछि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ, यो दुर्भाग्यपूर्ण छ। उनले आफूहरू संसदको पुनर्स्थापनाको लागि पटक पटक अदालत आउनु पर्दा कर्तव्य त पुरा गरेको भए पनि उत्साहित हुनुपर्ने अवस्था नरहेको सुनाएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमा नाकामा राति भिडन्त हुँदा एक सशस्त्र प्रहरी र 8 भारतीय व्यापारी घाइते भएका छन्। मटिहानीमा अवस्थित 2 नम्बर बोर्डरमा रहेको ढाड घेराबेरा र कोरोना परीक्षणका लागि बनाइएका सहायता कक्ष समेत भारतीयहरूले तोडफोड गरी हटाएका छन्। बोर्डर आउटपोस्ट बिओपी मटिहानीका प्रहरी निरीक्षक बलराम गौतमका अनुसार गैराती करिब 8 बजे 50-60 जना भारतीयले मदिरा खाएर 81 2 नम्बर बोर्डरमा खटिएका प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। करिब आधा घण्टासम्म भारतीयहरूले गरेको ढुङ्गामुढाबाट ड्युटीमा खटेका सशस्त्र प्रहरी जवान विवेक ढकालको टाउको फुटेको छ भने उनले लगाएको पोसाक चुस्ता समेत ढुङ्गामुढा गर्नेहरूले च्यातिदिएका छन्। यता भारतीय व्यापारीका अनुसार बिओपी मटिहानीका प्रहरी निरीक्षक गौतमले कोरोनाको अवधिमा पनि आफूहरूसँग मोटो रकम लिएर लाइन तस्करी गर्ने इजाजत दिएकामा राति गैराती बज्नासाथ भारतबाट आलु, प्याज, चामल लगायतका वस्तुहरू नेपाल ल्याउन सुरु गरेका व्यापारीमाथि बोर्डरमा खटिएका सशस्त्र प्रहरीले रोक लगाउँदै लाठीचार्ज गरेको बताएका छन्।